नमस्कार, साझा टेलिभिजनबाट प्रत्येक हप्ता प्रसारण हुने कार्यक्रम साझा सरोकारमा यहाँलाई स्वागत छ। म प्रस्तुता दिनेश खनाल। हामीले प्रत्येक हप्ता फरक फरक विषयमा रहेर कुराकानी गर्दै आएका छौँ। शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारदेखि विकास निर्माणका लगायतका फरक फरक व्यक्तिसँग हामीले प्रत्येक हप्ता नयाँ नयाँ अतिथिहरूसँग कुराकानी गर्दै आएका छौँ। आज हामीसँग हुनुहुन्छ विगत लामो समय 32 वर्ष थायी र अस्थायी जागिर जीवन बिताउनुभएका सैनामैना नगरपालिका वडा नम्बर 1 मा रहेको नेपाल सामुदायिक योग तथा प्राकृतिक चिकित्सा केन्द्र सैनामैना चारपालाद्वारा सञ्चालित पदमपाणी योग तथा प्राकृतिक चिकित्सालयका अध्यक्ष कमल प्रसाद घिमिरेजी आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गर्नेछौँ र यो प्राकृतिक चिकित्सालयको बारेमा बुझ्ने कोसिस गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मैले सुरुमा यहाँको परिचयबाट, जस्तै जन्म 2018 साल वैशाख 16 गते पाल्पा जिल्ला हाल तानसेन नगरपालिका पनि भएको छ। त्यहाँदेखि यहाँसम्मको यहाँको जुन यात्रा छ 32 वर्ष, यो यात्राको विषयमा थोरै बताइदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम त सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार टक्राउँदछु। मेरो जन्म 2018 साल वैशाख 16 गते पाल्पा जिल्लाको साबिक बन्दी पोखरा गाउँ पञ्चायत वार्ड नम्बर 2 हाल तानसेन नगरपालिकामा भएको हो र हाल सैनामैना नगरपालिका वार्ड नम्बर 1 बनकट्टा भन्ने स्थानमा हाम्रो थायी बसोबास रहेको छ। अब अध्ययन गर्ने क्रममा विद्यार्थी जीवन बिताइयो, बिताउँदै गइयो। पाल्पामा चाहिँ नि 5 क्लाससम्म अध्ययन गरिसकेपछि फेरि तराईतिर झर्ने क्रम रह्यो र सेमलार माविमा मैले अध्ययन गरेको हो र सेमलार माविमा अध्ययन गर्दै जाँदा सेमलार माविको एसएलसी दिने मध्येको दोस्रो ब्याचको हामीहरू रहेका थियौँ र यस्तै अध्ययन गर्ने क्रममा पाल्पा मै त्रिभुवन बहुमुखी क्याम्पसमा आइकम र बिकम मैले अध्ययन गरेँ।
अब यो पदमपाणी योग तथा प्राकृतिक चिकित्सालय यहाँ विगत लामो समयदेखि त्यहाँ तपाईँ हुनुहुन्छ अध्यक्षको रूपमा। त्यो संस्था कसरी चाहिँ सञ्चालन भयो र जुन सञ्चालन भएपछि त्यहाँको अवस्था के छ, त्यसको बारेमा थोरै बताइदिनुहुन्छ।
धन्यवाद, राम्रो क्वेसन सोध्नुभयो। मेरो कार्यकाल 2078 सालदेखि त्यहाँ 78 साल कार्तिक महिनादेखि सुरु भएको 3 वर्षकाल कार्यकाल हुन्छ हाम्रो।
हजुर
र यो संस्थाको सबभन्दा पहिला मैले यो संस्थाको स्थापनादेखि अहिलेसम्मको थोरै इतिहासलाई प्रस्तुत गर्न चाहेँ।
हजुर
यो संस्था स्थापना 2068 साल भाद्र 24 गते भएको थियो र यो संस्थालाई विधिवत रूपमा सञ्चालन गर्नको लागि दर्ता गर्नुपर्ने हुन्छ। त्यसकारण 2068 साल कार्तिक 16 गते जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर विधिवत दर्ता गरी सञ्चालनमा आएको हो। त्यसै गरी यो संस्था रहेको स्थान नदी उकास जग्गा, बौरा खोलाको नदी उकास जग्गा रहेको छ। त्यो सरकारी जग्गा जङ्गल पर्ने भएको हुनाले त्यसमा भोगाधिकार लिनुपर्ने आवश्यकता रहेको हुन्छ। नेपाल सरकारबाट भोगाधिकार लिनको लागि तत्कालका पदाधिकारीहरूबाट धेरै राम्रो किसिमको पहल गरेर भोगाधिकार लिन सफल हुनुभएको। यो भोगाधिकार लिँदाखेरि जङ्गल जग्गा भएको हुनाले संस्थाले त्यति बराबर जग्गा बराबरको लालपुर्जाको जग्गा किनेर नेपाल सरकारलाई हस्तान्तरण गरिसकेपछि मात्रै भोगाधिकार पाउने प्रावधान रहेको अनुसार पाल्पा जिल्लाको त्यो जुठुवा पौवा भन्ने स्थानमा करिब 92 रोपनी जग्गा संस्थाले किनेर नेपाल सरकारलाई हस्तान्तरण गरेर भोगाधिकार लिएको हो र त्यसमा अहिले 7.5 बिघा हाम्रो भोगाधिकार छ। नदी उकास जग्गा भएको हुनाले हाम्रो कभरभित्र करिब करिब 10 बिघा जमिन रहेको छ। त्यसै गरी यो संस्थालाई अगाडि बढाउनको लागि 2071 साल फागुन 8 देखि 16 गतेसम्म महायज्ञ सञ्चालन भएको थियो। त्यो महायज्ञबाट करिब करिब 5.5 करोड रुपियाँ उठ्न सफलता प्राप्त भएको थियो र त्यही रकमबाट त्यो संस्थाका बिल्डिङहरू बनाउने काम भयो र अस्पतालको त्यो ओपिडी भवन एक तलाको ओपिडी भवन सञ्चालन गरियो। त्यो ओपिडी भवन पनि निकै ठुलो छ, करिब करिब 7 कट्ठा जग्गा ओगटेको छ भवनले मात्रै।
हजुर
त्यसपछि यो हाम्रो त्यसपछि चिकित्सालय सञ्चालन गर्नको लागि चिकित्सालय दर्ता 2076 साल मङ्सिर 25 गते सैनामैना नगरपालिकामा दर्ता भएको हो र नगरपालिकाले तत्कालको अवस्थामा 10 शैय्या स्वीकृत गर्न सक्ने प्रावधान रहेअनुसार 10 शैय्याको अहिले स्वीकृत प्राप्त छ र हालको अवस्थामा आउँदा त्यो 10 शैय्यालाई अटोमेटिकल्ली 15 शैय्या बनाउने प्रावधान रहेको भन्ने बुझिएको छ। त्यसै गरी यो अस्पताल चाहिँ पहिलो चरण सुरुवात गरेको चाहिँ 2076 चैत्र महिनामादेखि हो। 76 चैत्र महिनामा सुरु गरेको एक महिना हुँदा हुँदै यो कोभिड-19 को महामारीको प्रकोप चाहिँ फैलिँदै आउँदाखेरि त्यो अस्पतालमा सैनामैना नगरपालिकाले कोभिड अस्थायी अस्पताल सञ्चालन गर्न माग गरे अनुसार त्यो तत्काल कार्य समितिले निर्णय गरी सैनामैना नगरपालिकालाई कोभिड अस्थायी अस्पताल सञ्चालन गर्न दिनुपर्ने बाध्यात्मक अवस्था रह्यो।
हजुर
त्यसकारण एक महिना मात्रै सञ्चालन, प्राकृतिक अस्पताल एक महिना मात्रै सञ्चालन भएपछि बन्द रह्यो।
हजुर।
त्यसपछि हामी अघि भने जस्तै 2078 सालमा हाम्रो टिम आइसकेपछि हामीले 79 साल वैशाख 7 गतेबाट अस्पताल पुनः सञ्चालन गऱ्यौँ र हालसम्म हामीले निरन्तर रूपमा चलाइराखेका छौँ र त्यहाँ बिरामीहरूको आगमन सङ्ख्या पनि क्रमशः बढिराखेको अवस्था छ।
जुन यस चिकित्सालयमा कस्ता कस्ता रोगहरूको उपचार हुँदैछ र कति डाक्टरहरू हुनुहुन्छ अनि कति बेडसम्म चाहिँ कतिसम्म बेड रहेका छन्, यसको बारेमा थोरै प्रकाश गर्नु।
धेरै राम्रो प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। हाल अस्पतालमा एकजना डाक्टर कार्यरत हुनुहुन्छ, पुरुषतर्फ 2जना थेरापिस्ट, महिलातर्फ 2जना थेरापिस्ट। ट्रिटमेन्टमा उहाँहरू 5जनाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र हामीले आवश्यकता अनुसार केही समयको लागि बिरामीको चाप बढ्यो भने अन्य चिकित्सकहरूलाई पनि, प्राकृतिक चिकित्सकसँग पनि हाम्रो सम्पर्क भएको हुनाले उहाँहरूलाई पनि बोलाएर सहयोग लिने गरेका छौँ। र त्यहाँ हाम्रो आधुनिक चिकित्सा पद्धतिमा जस्तो अपरेसन गर्ने कामहरू भयो, हाड भाँचिएकोलाई जोड्ने कामहरू भयो र अन्य मृगौला, मुटु लगायतका जटिल शल्यक्रिया गर्नुपर्ने खालका रोगहरू बाहेक अन्य सबै रोगको चाहिँ उपचार गरिन्छ।
हजुर हजुर।
जस्तै अब प्यारालाइसिस, अहिलेसम्म हामी धेरै सफल प्यारालाइसिसमा रहेका छौँ। प्यारालाइसिसका बिरामीहरूलाई हामीले लगभग 90% सफलता प्राप्त गरेका छौँ। प्यारालाइसिसका बिरामीहरू व्हिल चेयरमा, स्ट्रेचरमा बोकेर ल्याइएका बिरामीहरूलाई हामीले त्यस चिकित्सालयमा उपचार गरे पश्चात उहाँहरू कतिपय हिँडेर जान सफल हुनुभएको छ भने कतिपय लट्ठी टेकेर हिँडेर जान सफल हुनुभएको छ। उहाँहरू टोयलेट जान नसक्ने अवस्थाका व्यक्तिलाई त्यहाँ आफ्नो शरीर आफै थाम्न सक्ने, आफै स्याहार गर्न सक्ने अवस्थामा पुर्याएर गरेका छौँ। त्यो हामी पहिलो सफलता हाम्रो त्यहाँ छ। त्यस्तै किसिमले यो हातखुट्टा झमझमाउने, माइग्रेसनका बिरामी, ग्यास्ट्रिक बिरामी, मधुमेह, प्रेसर, त्यस्तै किसिमले डिप्रेसन, मिर्गी, अनिद्रा, अनि गएर मुख बाङ्गो हुने, नसाहरू च्यापिएको, त्यस्तै ढाड कम्मर दुख्ने लगायतका सबै खालका यौनसम्मको रोगहरूको पनि उपचार गरिन्छ। त्यस्तै किसिमका पाइल्सहरूको पनि सफलतापूर्वक उपचार गरिन्छ र अघि मैले भने जस्तै चिरफार र हड्डी भाँचिएका अपरेसन गर्नुपर्ने बाहेक यो आधुनिक चिकित्सा पद्धतिको विकल्पमा यो प्राकृतिक चिकित्सा रहेको छ र हामीले सफलतापूर्वक ती विधामा चाहिँ उपचार गर्ने गरेका छौँ।
जस्तो यो प्राकृतिक चिकित्सालयलाई सैनामैना स्थानीय सरकारले कतिको संरक्षण गरेको छ, कतिको सहयोग गरेको छ अथवा अझै गर्नुपर्ने खालको त्यस्तो केही ऊहरू छन् भने यहाँले नगरपालिकासँग के अपेक्षा राख्नुहुन्छ, जुन तपाईँको कार्यकालमा कति तपाईँहरूबाट सपोर्ट भयो अथवा भएन?
हजुर, हाम्रो कार्यकालमा सपोर्ट भएकै छ र त्योभन्दा पहिले पनि हाम्रो कार्यकालभन्दा पहिलेदेखि नै नगरपालिकाले सपोर्ट गर्दै आएको र वर्षैपिच्छे बजेटहरू एलोकेसन गर्दै आइराखेको अवस्था छ र नगरपालिकाबाट सहयोग भएकै अवस्था छ।
हजुर
तर पनि अहिले चिकित्सालय सुरुवाती अवस्था भएको हुनाले यसलाई सञ्चालनको लागि रकमहरूको आवश्यकता पर्छ, सञ्चालन खर्चको आवश्यकता पर्छ। त्यो सञ्चालन खर्चमा चाहिँ नगरपालिकाले दिन मिल्दैन भन्ने खालको अब कानुनी प्रावधान रहेको जस्तो पाइन्छ।
हजुर
तर त्यसलाई नगरपालिका स्थानीय सरकार भएको कारणले आफ्नो कार्यविधिहरू बनाएर सञ्चालन अनुदान दिन सक्छ कि भन्ने जस्तो हामीलाई लाग्छ। र त्यो सञ्चालन अनुदान हामीलाई केही वर्षको लागि दिए, हामी आत्मनिर्भरतासम्म पुग्नको लागि 2 वर्ष 3 वर्ष त्योभन्दा बढी लाग्दैन होला। हामीले 3 वर्ष सञ्चालन गर्दाखेरि अहिलेसम्म आइपुग्दाखेरि हिसाब किताब गर्दाखेरि एकदम ब्यालेन्समा छौँ, हामी घाटामा छैनौँ। उपचारार्थीबाट उठेको शुल्क पनि हाम्रो धेरै न्यून हुन्छ, तर पनि उपचारार्थीबाट उठेको शुल्कबाट हामीले सञ्चालन खर्च चाहिँ नि धान्न सकेको अवस्था छ। र अब हामी यसलाई अझै कसरी उन्नति उन्मुख बनाउने भन्नेतर्फ हाम्रो विस्तारित बैठक पनि भएको थियो र त्यस विस्तारित बैठकले एउटा कार्यदल गठन गरेको छ। त्यो मेरै संयोजकत्वमा कार्यदल गठन गरेको छ। अहिले हाम्रो यो अधिवेशनको कारणले गर्दाखेरि त्यसमा हामी काम गर्न सकिराखेका छैनौँ र अधिवेशन समाप्त भएपछि त्यो कार्यदलको काम शीघ्रतापूर्वक तीव्रतापूर्वक हामीले सञ्चालन गर्नेछौँ। त्यसमा हाम्रो योजना छिमेकी पालिकाहरूसँग सम्पर्क गर्ने र उहाँ छिमेकी पालिकाहरूसँग अब हाम्रो अनौपचारिक कुराकानी भएअनुसार उहाँहरूले पनि सहयोग गर्न तत्परता देखाउनु भएको छ र त्यो कार्यमा लाग्छौँ। र अन्य दात्री सङ्घ संस्थाहरू भेट्यो भने पनि उहाँहरूसँग पनि गरेर हामीलाई सञ्चालनको लागि केही रकम सुविधाजनक तरिकाले प्राप्त भयो भने यो अस्पताललाई अझ तीव्र रूपमा अगाडि बढाउन सकिन्छ। र त्यो अस्पतालको प्रचार प्रसारको लागि पनि हामीलाई खर्च नहुँदा नहुँदै पनि हामी सञ्चालकहरूले आफै पकेटबाट पैसा खर्च गरेर हामीले प्रचार प्रसारको काम पनि गरेका छौँ।
हजुर।
सैनामैनाका 11वटामा हामीले स्वास्थ्य सचेतना कार्यक्रम मार्फत हाम्रो प्रचार प्रसार र सचेतना समेत र प्राकृतिक चिकित्सा विधाको बारेमा पनि हामीले जानकारी गराउने कार्य गऱ्यौँ। र त्यस्तै किसिमले बाणगङ्गा नगरपालिकाको यो हाइवेको किनारमा साइडमा पर्ने 5वटा वडाहरूमा पनि सम्पर्क गरेर वडाध्यक्षहरूसित सम्पर्क गरेर यस प्रचार प्रसार गर्ने काम पनि गरेका हौँ। र त्यस्तै किसिमले कञ्चन गाउँपालिकामा पनि हामीले 5 वडामा गऱ्यौँ। बुटवल नगरपालिकाका 19 वडामा हामी वडाध्यक्षसँग भेट सम्पर्क गरी प्रचार गर्ने काम पनि गरियो र केही स्थान बुटवलका केही स्थानहरूमा केही वडाहरूमा स्वास्थ्य सचेतना कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ।
जस्तै प्राकृतिक चिकित्सालयमा अति विपन्न गरिब त्यो यस्तो खालको एफोर्ड गर्नु नसक्नेहरू पनि त पक्कै आउनुहुन्छ होला, उहाँहरूका लागि यो चिकित्सालयमा के कस्तो सुविधाहरू छ आर्थिकदेखि लिएर?
हजुर, धन्यवाद। हामीलाई चिकित्सालयको कार्यविधि अनुसार चिकित्सालयका आजीवन सदस्यहरूलाई 20% छुट दिने व्यवस्था रहेको छ। आजीवन सल्लाहकार र आजीवन संरक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई 25% छुटको व्यवस्था छ। उहाँहरू संस्थासँग आबद्ध व्यक्तित्वहरू हुनुभयो, तर संस्थासँग आबद्ध नभएका बाह्य व्यक्ति र आर्थिक रूपले विपन्न रहेका व्यक्तिहरूलाई पनि हामीले सहयोग गर्नुपर्ने हुन्छ। हाम्रो कार्यविधिमा ती कुराहरू नभए तापनि हाम्रो सञ्चालक समितिले समझदारी र निर्णय गरी 10% 20% सम्म कहिलेकाहीँ दिनुपर्ने हुन्छ, कहिलेकाहीँ 50% पनि हामीले दिनुपर्ने हुन्छ त्यो विपन्नताको स्तर हेरेर।
यसरी।
हजुर,
अनि कर्मचारीको रूपमा बस्दा र अहिले सामाजिक रूपमा काम गर्दा यहाँको भिन्नता कस्तो लाग्यो? जुन हिजो कुर्सीमा बसेर काम गर्दै गर्दा र अहिले सामाजिक रूपमा सेवा गर्दै गर्दाखेरि यहाँको अनुभव?
धन्यवाद मलाई यो विषयमा भन्ने अवसर दिनुभयो। कर्मचारीको रूपमा बस्दाखेरि हामी तलब खाएर बस्ने हुन्छ, सरकारी सुविधा लिएर बस्ने हुन्छ र त्यहाँ ऐन नियम विधि विधानबाट हामी चल्नु पर्ने हुन्छ। एउटा सिलसिलाबद्ध रूपले हामी चल्न पाउँछौँ।
हजुर।
हामीलाई कुनै त्यो कानुन विपरीत बाहिर जान पनि मिल्दैन र त्यो कानुनको परिधिभित्र बसेर काम गर्नुपर्ने हुन्छ। त्यसले हामीलाई मार्गनिर्देश गरेको हुन्छ। त्यस कारण नै हामीलाई त्यहाँ अलिकति सजिलो अवस्था रहेको हुन्छ कानुन अनुसार काम गर्नलाई। तर यो सामुदायिक संस्था भनेको सामाजिक संस्था हो। सामाजिक संस्थामा सबै कानुन अनुसार चल्छु भनेर पनि भएन, व्यवहारिकतालाई पनि हेर्न आवश्यक हुँदो रहेछ। र एउटा त्यो तलब खाएर भन्दा निःशुल्क रूपमा निस्वार्थ भावले सेवा गर्न पाउँदाखेरि आफूलाई गौरवको अनुभूति पनि हुँदो रहेछ र त्यसरी सहयोग गर्नु पनि पाइयो। त्यतिखेर कर्मचारी हुँदाखेरि तलब पाइन्थ्यो भने अहिले पेन्सन खाएको मान्छेले आफ्नै पकेटबाट खर्च पनि झिकेर खर्च गर्न पाइएको छ। त्यसले पनि मलाई खुसी लागिराखेको छ। समाजसेवामा केही मैले जीवनभरि कमाएको मध्ये केही प्रतिशत त्यहाँ खर्च गर्नु पाएँ, यो मलाई गौरवको कुरा हो। र सामाजिक उसमा विभिन्न खालका विचारहरू रहने भएको हुनाले सबैसँग समन्वयात्मक किसिमले अगाडि बढ्नलाई चाहिँ केही कठिनाइ त हो, तर त्यो पनि जीवनको एउटा राम्रो अनुभूति र भोगाई हुँदो रहेछ। र त्यसले नयाँ मलाई चाहिँ कर्मचारी हुँदाभन्दा नयाँ पाठ सिकाएको छ होइन। समाजसँग कसरी घुलमिल हुने, त्यहाँ आइपर्ने अप्ठ्याराहरू, उहाँहरूले गर्ने प्रश्नहरूको जवाफ कसरी दिने, कहिलेकाहीँ त यस्ता अप्ठ्यारा प्रश्न सोध्नुहुन्छ कि त्यो मान्छेलाई चाहिँ इरिटेसनै भएको हुन्छ, तर पनि रिसाउनु भएन, उहाँहरूलाई गम्भीरतापूर्वक नम्रतापूर्वक जवाफ दिन पर्छ।
हजुर।
र त्यो त मेरो जागिरकालमा पनि मैले सबै सेवाग्राहीसँग राम्रै व्यवहार गरेर आएको हुनाले त्यहाँ मलाई त्यति गाह्रो भएन। र फरक त्यहाँ हुन त संस्थामा पनि कार्यविधि अनुसार नियमअनुसार चल्ने हो, तर व्यवहारिकतालाई हेर्दा सरकारी जागिरमा रहँदा र सामाजिक संस्थामा रहँदाखेरिको केही फरक चाहिँ यसरी पाइयो।
जस्तै 2078 सालदेखि तपाईँ अध्यक्ष पदमा कार्यरत हुनुहुन्छ होइन, रहिरहनु भएको छ।
हजुर,
तपाईँ आउनुभन्दा पहिलेको चिकित्सालय र तपाईँको 3 वर्षको अवधिमा के के परिवर्तन गराउन सक्नुभयो र मैले अझै यो परिवर्तन गर्न सकेँ भने चिकित्सालय अझै बेस्ट हुन्थ्यो भन्ने केही धारणा लाग्छ?
म त्यस चिकित्सालयमा अध्यक्षको रूपमा आउँदाखेरि चिकित्सालय सञ्चालन थिएन, कोभिडको महामारीले त्यो अस्तव्यस्त थियो। महामारी भए पनि त्यो महामारी सकिएको अवस्था थियो र नगरपालिकाले अस्पताल सञ्चालन गर्न छाडिसकेको थियो।
हजुर
त्यसको एक वर्ष अस्पताल सञ्चालन गर्न छाडेको एक वर्ष पछाडि म त्यहाँ आएँ।
हजुर
आइसकेपछि त्यहाँको तिर्नुपर्ने त्यो संस्था माइनसको अवस्थामा थियो, तिर्नुपर्ने रकमहरू थिए, अझै पनि बाँकी त छ।
हजुर
र त्यो तिर्नुपर्ने रकमभन्दा धेरै करिब 80 लाख रुपियाँ उठाउनुपर्ने रकम थियो, महाआइएको रकम, बोलिएको रकम करिब 76 लाख रुपियाँ तिर्नुपर्ने अवस्थामा थियो। त्यसलाई चाहिँ म आइसकेपछि रकम उठाएर अहिले उठ्नुपर्ने 58 लाख छ भने तिर्नुपर्ने 53 लाख रहेको छ मोटामोटी, त्यो अवस्थामा थियो।
हजुर,
र भइसकेपछि हामीले 7-8 महिना त्यो व्यवस्थापन गर्न, मर्मत सम्भार गर्नलाई लाग्यो। कार्तिकमा हामी आए पनि वैशाख 78 कार्तिकमा आए पनि 79 वैशाख 7 गतेसम्म हामीले पर्खुनु पर्यो। 7 गतेदेखि निरन्तर अस्पताल आइराखेको छ। त्यसपछि अस्पताल सञ्चालनमा आइसकेपछि हामी प्रचार प्रसार अभियानमा लागियो र बिस्तारै बिरामीहरूको फ्लो चाहिँ हुँदै गयो। पहिलो वर्ष त्यति आशाजनक थिएन, दोस्रो वर्षमा अलिअलि आशा जगायो र हामी तेस्रो वर्षमा आइपुग्दाखेरि र हामीले 3 वर्षको हिसाब किताब गर्दाखेरिमा हामी घाटामा पनि रहेनौँ र हाम्रो बचत पनि रहेन, बराबर नै भएर रह्यो।
बराबर।
बराबर नै हाम्रो खर्च र आम्दानी बराबर नै रहेको छ। यसमा अलिकति नगरपालिकाको पनि केही सपोर्ट रहेको हुनाले हामीले अब बिरामीको फ्लो चाहिँ बिस्तारै बढ्दो अवस्थामा रहेको छ अहिलेसम्म आइपुग्दाखेरि।
13औं साधारण सभा तथा 5औं अधिवेशन नजिकै छ। अबको भावी योजना यहाँहरूको के छ जुन अधिवेशनसँगै समेटिएर जाने?
धन्यवाद। यसमा हाम्रा भौतिक संरचनाहरूमा केही कुराहरू पुरा गर्नुपर्ने छन्।
हजुर
योगा हल निर्माणको लागि हामीले उहाँ पूर्व पदाधिकारीहरूले पनि प्रयास गर्दै आउनुभयो र हामी आइसकेपछि पनि त्यसको लागि प्रयास गऱ्यौँ। योगा हल निर्माणको लागि सैनामैना नगरपालिकाले पनि केही हिस्सा रकम बेहोर्नु पर्ने त्यो प्रावधान भारतीय दूतावासबाट भएको हुनाले हामीले भारतीय दूतावासमा योगा हल निर्माण को लागि माग गरेका हौँ र नगरपालिकाले त्यो प्रतिबद्धताका साथ पत्राचार गरी हामीले अर्थ मन्त्रालयको सिफारिससहित भारतीय राजदूतावासमा त्यो पत्रहरू पुर्याएर त्यो प्रक्रियामा रहेको छ। एउटा त्यो भयो।
हजुर,
त्यसपछि ओपिडी भवनको दोस्रो तला निर्माण कार्य सङ्घीय सरकारको बजेटबाट भएको छ र त्यसमा केही कामहरू बाँकी रहेको छ।
टोयलेट बनाउने, बाथरुम बनाउने, विद्युतीकरण जस्ता कामहरू बाँकी छ। त्यसको लागि पनि हामीले सङ्घीय प्रदेश सरकारसँग माग गरेका थियौँ र यो वर्ष त्यसको खास बजेट प्राप्त भएन जस्तो लागिरहेछ मलाई। त्यस्तै किसिमले मड थेरापी भवन बनेको छ, त्यो पनि अधुरो छ र त्यसलाई प्लास्टर लगायतका अरू कामहरू बाँकी छ, त्यसलाई पनि हामीले गर्नुपर्ने अवस्था छ। र अन्य यो डेकोरेसनका कामहरू, बाह्य डेकोरेसन, फुलबारीहरू बनाउने होइन, हरियाली पार्कहरू बनाउने जस्ता कामहरू पनि हाम्रो लागि बाँकी छ। त्यस्तै किसिमले त्यो प्राकृतिक चिकित्सालय भएको हुनाले बिहानी पथ बनाउन पनि हामीले अब कोही ठाउँमा टाइलहरू राख्ने, कहीँ बालुवाहरू राख्ने, कहीँ गिटीहरू राखेर बनाउनु पर्ने त्यस्तो खालको प्रावधान हुन्छ, त्यो बाँकी छ। र अहिले ती कुराहरू थप गर्नुपर्ने अवस्थामा छन् भने हामीले खानेपानीको समस्या रहेको थियो। खानेपानी संस्थाबाट हामीले 3टा धारा जडान गरेका छौँ। ती 3टा धारा पनि जडान अब निकाल्न पाइयोस् भनेर खानेपानी भौतिक योजना तथा खानेपानी मन्त्रालयबाट, सहरी विकास तथा खानेपानी मन्त्रालयबाट हामीलाई 30 लाखको बजेट प्राप्त भएको थियो र अहिले खानेपानी डिभिजन कार्यालयबाट खानेपानी बोरिङ निर्माण कार्य सम्पन्न भएको छ र अन्य सिस्टमहरू यो आर्थिक वर्षमा हुँदै जानेछ। र त्यसै किसिमले हामीलाई यो ऊर्जा मन्त्रालयबाट, प्रदेश ऊर्जा मन्त्रालयबाट सोलर प्यानल 2.7 केबीको सोलर प्यानल पनि प्राप्त भएको छ र यस्तै किसिमका भौतिक संरचनाहरू बिस्तारै थप्दै जानुपर्ने अवस्था छ। र हामीले हाम्रो समयमा भौतिक संरचनालाई भन्दा हामीले अस्पताल सञ्चालनलाई बढी प्राथमिकता दियौँ। अघि मैले भनिसकेँ, हामी प्रचार प्रसारमा लाग्यौँ, बिरामीको फ्लो बढेको छ र बिरामीहरूलाई हामीले सबैजसो बिरामीलाई यो 100% त कहीँ पनि सम्भव नहोला, हामीले 95% बिरामीहरूलाई खुसी गराएर, निको गराएर हामीबाट सन्तुष्ट भएर हामीलाई खुसी व्यक्त गर्दै उहाँहरू जानुभएको छ। यसले गर्दा अब आगामी दिनमा यो उन्नतितर्फ लाग्नेछ भन्ने आशा गरेका छौँ। र
अनि पाँचौँ अधिवेशनको नयाँ अधिवेशन हुँदैछ, यसमा चाहिँ कस्तो नेतृत्व आइदिए हुन्थ्यो अथवा कस्तो नेतृत्वले सम्हालिदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर, धन्यवाद, अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब यो कार्य समितिमा रहने व्यक्तित्वहरू कमसेकम पनि यो की पर्सनहरू अत्यन्त सक्रिय जागरुक चाहिँ हुन आवश्यक छ र अब आगामी बन्ने समिति पनि त्यस्तै जागरुक व्यक्तित्वहरूको हुनुपर्छ।
हजुर हजुर हजुर
र अध्यक्षको सन्दर्भमा भन्ने हो भने एउटा राम्रो अध्ययनशील मान्छे, अनुभवी मान्छे र पहुँच पनि भएको मान्छे, माथिल्लो स्तरको नेतृत्वसँग पनि पहुँच भएको मान्छे, ताकि उहाँले गएर भनेपछि बजेटहरू चाहिँ नि हाम्रो अस्पताललाई आउनलाई सफलता प्राप्त होस्, त्यस्तो व्यक्तित्वहरू चाहिँ नि आउनुभयो भने राम्रो हुन्छ।
हजुर, हवस् होस्,
र त्यसको लागि म पनि त्यसमा प्रयास गर्नेछु। त्यस्तो नेतृत्व चयन गर्नलाई निर्वाचन समिति हामीले बनाउने निर्णय गरिसकेका छौँ र घोषणा त्यो सभाको दिन हुनेछ।
हजुर।
त्यो समितिलाई मैले त्यसरी त्यस्तो व्यक्तित्वहरूलाई ल्याउन सहयोग पनि गर्नेछु र त्यस्ता व्यक्तिहरू आयो भने निश्चित रूपमा अबका दिनमा त्यो संस्था, त्यो अस्पताल अगाडि बढाउनलाई सहज र सरल हुनेछ।
जुन किसिमले तपाईँ सक्रिय भएर काम गर्दै आउनुभएको छ, तपाईँहरूको टिमले यही टिम नै होस् भन्ने कतिको लाग्छ? यही टिम नै फेरि निरन्तर हुने प्रावधान छ कि छैन?
धन्यवाद। अब यो छलफलको विषय हो, पछि छलफल होला हैन।
हजुर
अब मेरो सन्दर्भमा भन्ने हो भने मलाई अलिकति यो सुगर प्रेसरहरूको चाहिँ उ र अब उमेर पनि अब ढल्किँदो अवस्था र यो पदमा रहेका मान्छे धेरै दौडधुप गर्नुपर्ने भएको हुनाले शारीरिक कारणले चाहिँ म अलि नसक्ने जस्तो भएको हुनाले र एक समय गरिसकेपछि दोहोरिन त्यति उपयुक्त पनि होला जस्तो लाग्दैन र मभन्दा अझै सक्षम व्यक्तित्वहरूलाई त्यहाँ ल्याउन पाए अझ अगाडि बढाउन सजिलो हुन्छ र सकेसम्म अझै यङ व्यक्तिहरू, सक्षम र यङ युवा व्यक्तित्वहरू त्यहाँ ल्याउन सकियो भने सक्रिय रूपमा अगाडि बढाउनलाई सफल हुन्छ।
गर्नु पर्यो। हजुर, सक्षम, सक्रिय रूपमा लागेका व्यक्तिहरू।
र त्यहाँ म नरहे पनि, बाहिरै रहे पनि त्यो संस्था मेरो हो, हामीले नै लगानी गरेर बनेको हो र मैले आफ्नो स्वास्थ्य मन मस्तिष्कले सकेसम्म जहिले पनि सहयोग गर्नेछु, गर्ने प्रतिबद्धता पनि मैले यहीँ यस टिभी मार्फत जाहेर गर्न चाहन्छु। धन्यवाद।
हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। अन्त्यमा मैले चाहिँ यो प्राकृतिक चिकित्सालाई नै किन रोज्ने त भन्ने एउटा प्रश्न हुन्छ यो स्वास्थ्य क्षेत्रमा रहेर।
हजुर,
जो अहिलेको स्वास्थ्य क्षेत्र थुप्रै छन्, बुटोलदेखि लिएर होइन, यो सहरी क्षेत्रमा हेर्ने हो भने प्राकृतिक चिकित्सालय नै किन त?
धन्यवाद। यो पनि अत्यन्त महत्त्वपूर्ण क्वेसन, प्रश्नहरू सोधिराख्नुभएको छ, प्रश्नको लागि धन्यवाद। अहिले यो चिकित्सा विधाका विभिन्न विधाहरू छन् चिकित्साका।
हजुर
आधुनिक चिकित्सा एलोप्याथिक भन्छ, यो सबैलाई थाहा भएकै कुरा हो।
हजुर हजुर हजुर
आयुर्वेदिक चिकित्सा अनि होमियोप्याथिक, युनानी र अन्य पनि छन्। त्यस्तै यो प्राकृतिक चिकित्सा विधा हो। यो अत्यन्त प्राचीन विधा पनि हो। यसमा यो अहिलेको आधुनिक चिकित्सा पद्धतिबाट हुने विभिन्न किसिमका साइड इफेक्टहरू र यो आधुनिक चिकित्सा पद्धतिमा चाहिँ उसमा बढी व्यावसायीकरण, व्यापारीकरण भएको अवस्था हुनाले यो प्राकृतिक चिकित्सा विधामा त्यस्तो धेरै विधि खर्च पनि लाग्दैन, होइन।
हजुर हजुर
हाम्रो शरीर पञ्चतत्त्वबाट निर्मित भएको बनेको शरीर हो। यो शरीरलाई पञ्चतत्त्वैबाट चाहिँ नि विधिबाटै उपचार गर्ने प्राकृतिक चिकित्सा विधि हो। पञ्चतत्त्व भन्नाले भनिराख्नु परेन, होइन, जल, तेल, आकाश, वायु जस्ता चिजहरू पर्ने भए।
हजुर हजुर हजुर
यसले गर्दाखेरि कुनै साइड इफेक्ट पनि हुने भएन र दीर्घकालका दीर्घ रूपका चाहिँ रोगहरू पनि निको पार्न सकिने भयो, रोगलाई निको दीर्घकालसम्मलाई लान सकिने भयो। अनि यसमा योग, प्राणायाम र चिकित्सा विधिबाट चाहिँ नि उपचार गरिने हुँदाखेरि प्राकृतिक चिकित्सा अत्यन्त महत्त्वपूर्ण चिकित्सा विधि मलाई लागिराखेको छ र त्यो यो अबका दिनमा मानिसहरूले यसको महत्त्व बुझ्दै गएका छन्।
हजुर
यसको महत्त्वको सन्दर्भमा अझै अगाडि भन्ने हो भने युरोप र अमेरिकामा अहिले यो विधाको अत्यन्त विधालाई महत्त्वपूर्ण स्थान दिएर उनीहरू अगाडि बढेका छन्।
हजुर
मैले यो एउटा उदाहरण दिन्छु। हाम्रै अस्पतालमा BNYS भन्छ, bachelor in naturopathic and yoga science, जस्तै MBBS भने जस्तै BNYS गरेका डाक्टरको आवश्यकता पर्दछ। दुईजना BNYS doctor हाम्रो अस्पतालमा हुनुहुन्थ्यो। उहाँ एकजना अमेरिकाको क्रुजमा जानुभएको छ, एकजना युरोपको क्रुजमा, यही प्राकृतिक चिकित्साको लागि। उनीहरूले प्राकृतिक चिकित्सा सम्बन्धमा बुझेर अब हामी नेपालमा भएका चिकित्सकहरूलाई पनि उनीहरूले आकर्षक तलबहरू दिएर लगिराखेको छ र हामीले उहाँहरू गइसकेपछि नेपाली डाक्टर खोज्दाखेरि नपाएर, काठमाडौँसम्म हामी खोज्दै जाँदाखेरि नपाएर हामीले बनारसबाट BNYS doctor लिएर आएर काम गर्नु परिराखेको अवस्था।
हजुर हजुर।
त्यस हुनाले यसको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ।
र 13औं साधारण सभा तथा पाँचौं अधिवेशनको विषयमा यहाँलाई केही
हामी 13औं साधारण सभा र पाँचौं अधिवेशनको सङ्घारमा पुगिसकेका छौँ। 2081 साल भदौ 29 गते शनिबारका दिन हामी सभा र अधिवेशन सम्पन्न गर्नु गइराखेका छौँ। यसमा हामीले यस संस्थाका आजीवन संरक्षक, आजीवन सल्लाहकार, आजीवन सदस्यहरू, साधारण सदस्यहरू तथा संस्थागत सदस्यहरूलाई आमन्त्रण गर्ने पत्र पठाइसकेका छौँ, पत्राचार गरिसकेका छौँ। यदि कथम कदाचित त्यो सो पत्र प्राप्त नभएको भए यहाँ यसै माध्यमद्वारा यसलाई सूचना मानी त्यस दिन उपस्थित भइदिनु होला भन्ने मैले निवेदन गर्न चाहन्छु।
सोधेको भए म भन्ने थिएँ, मनमा लागेको केही कुराहरू छन् भने कृपया राखिदिन सक्नुहुन्छ।
हस्, धन्यवाद। यो प्राकृतिक चिकित्सा अत्यन्त अद्भुत चिकित्सा भएको मैले यो 3 वर्ष अवधिमा पाएको छु र मैले पनि त्यहाँ उपचार गरेँ। हाम्रो चिकित्सामा यो लिभर क्लिनिङ जस्ता, किडनी क्लिनिङ गर्ने जस्ता क्रिया पनि हुन्छन् र यसै टिभी मार्फत मैले सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो चिकित्सालयमा आइदिनुहोस्, अवलोकन गरिदिनुहोस् र उपचार पनि हाम्रो शुल्क धेरै छैन।
हजुर
सामुदायिक संस्था भएको हुनाले प्राइभेट अस्पतालमा जस्तो धेरै शुल्क लाग्दैन, सामान्य शुल्कमा उपचार हुन्छ। यहाँहरूले तिरेको सामान्य शुल्कबाट त्यो अस्पताललाई सहयोग पनि पुग्न जान्छ। त्यसो हुनाले यहाँहरू आइदिनुहोस्, उपचार पनि गरिदिनुहोस्, अवलोकन पनि गरिदिनुहोस् भन्ने मैले आह्वान गर्दछु।
हवस् त, यहाँले व्यस्त टाइमका बावजुद पनि हामीलाई समय दिनुभयो। तेह्रौँ साधारण सभा र पाँचौँ अधिवेशनको सङ्घारमा जुन रहेको छ चिकित्सालय, यो व्यस्त टाइम पनि हो, समय निकालेर यहाँसम्म आइदिनु भयो। आगामी दिनमा पनि यहाँसँग भेट्ने बाचा गर्छौँ। अहिले चाहिँ बिदा गर्छु। नमस्ते।
हस्, धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको लागि यति नै। आज हामीसँग हुनुहुन्थ्यो सैनामैना वडा नम्बर 1 मा रहेको नेपाल सामुदायिक योग तथा प्राकृतिक चिकित्सा केन्द्र सैनामैना चारपालाद्वारा सञ्चालित पदमपानी योग तथा प्राकृतिक चिकित्सालयका अध्यक्ष श्री कमल घिमिरेज्यू। उहाँसँग कुराकानीसँगै अर्को हप्ता हामीले छुट्टै किसिमको अतिथिको साथमा उपस्थित हुनेछौँ। हेर्दै गर्नु साझा टेलिभिजन। नमस्कार।